सम्पूर्णलाई राधे राधे। हामी आजको दिनमा कुनै पनि भावमा रहेको ग्रहको फल कसरी भन्ने कुरा यस कक्षामा डिस्कस गर्न गइरहेका छौँ। हामीहरूलाई ग्रहको बारेमा त थाहा छ, भावको बारेमा त थाहा छ, तर फल भन्ने बेलामा फल कसरी भन्ने त भन्ने कुराहरू हल्का थोरै डाउट हुने गर्दछ। यी यस्ता कुरालाई हामी आज सरल र सहज रूपमा तपाई माझमा व्यक्त गर्न गइरहेका छौँ। जस्तै लग्नमा सूर्य भयो भने हामीले कसरी के भन्ने त? अब हामीलाई त थाहा छ सूर्य भनेको राजा हो, सूर्य भनेको अग्नि तत्त्व ग्रह हो। सूर्य एउटा यस्तो खालको ग्रह हो जुन ठाउँमा बसिसकेपछि त्यसले सोल पर्पोज दिन्छ। मतलब हामीले सूर्यलाई कालपुरुषको आत्मा भनेर मानेका छौँ भने सूर्य के हो त? आत्मा हो, चन्द्रमा मन हो। त्यस्तै नै सूर्य जहाँ बसेको हुन्छ त्यहाँ व्यक्तिको आत्मालाई जनाउँछ। मतलब त्यो व्यक्तिले भित्रबाट के गर्न खोजिरहेको छ त त्यो कुरा हामीले सूर्य बसेको भावबाट हामीले सजिलैसँग बुझ्न सक्छौँ। लग्न भनेको स्वयं व्यक्ति हो। मान्छे जन्मिने बित्तिकै उसको के हुन्छ त? अरू केही पनि हुँदैन, स्वयं व्यक्ति हुन्छ, व्यक्तिको स्वास्थ्य हुन्छ, उसको शिरलाई हामी लग्नबाट हेर्छौँ भनेदेखि यो भाव र ग्रहको कारकत्वलाई जोडेर हामीले फल भन्दाखेरि लग्नमा सूर्य बस्यो भने हामीले के भन्न सक्यौँ त? व्यक्ति एउटा राजा जस्तो हुने भयो भन्न मिल्यो कि नै? राजा भन्ने बित्तिकै राजै हुन्छ भन्ने होइन कि राजाको जस्तो स्वभाव। जस्तै राजाले के गर्छ त? आफ्ना देशका, आफ्नो राज्यका जनताहरूलाई सुरक्षा दिने, पाल पोषण गर्ने जिम्मा लिन्छ भने जस्तै लग्नमा सूर्य भएको व्यक्तिले आफ्नो मात्र नभई आफूसँग जोडिएका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई एउटा सुरक्षा दिने, केही कुराहरू सिकाउने, अराउने, बुझाउने बुद्धिमान व्यक्ति भनेर हामीले बुझ्न सक्छौँ। अब सूर्यले जहाँ हेर्छ त्यहाँनिर कतै न कतै यदि त्यो शुभ स्थानमा छ, शुभ राशिमा शुभ भएर बलवान भएर बसेको छ भने जहाँ हेर्छ उसले त्यहाँ पनि राम्रो गराउने भयो। हुन त सप्तम भावमा हेरिसकेपछि सप्तम भाव भनेको श्रीमती भइन्। अब आफू राजा जस्तो भएपछि अब श्रीमती पनि उसलाई उस्तै खालको चाहियो कि आफू जस्तो चाहियो। त्यो यदि श्रीमती आफूभन्दा थोरै तल्लो लेभलको भयो भने उसले चाहिँ म ठुलो, म ज्ञानी, मै सर्वस्व भन्ने खालको एउटा त्यो सोच आउन सक्छ लग्नमा सूर्य भएको व्यक्तिको। त्यसलाई हामी इगो भन्न सक्छौँ। वैवाहिक जीवनमा इगोको समस्या ल्याउन सक्छ भनेर बुझ्न सकियो। केही गरी सप्तम भाव राम्रो अवस्थामा छ, सप्तम भावमा शुभ ग्रहको दृष्टि छ, त्यस्तो अवस्थामा लग्नको सूर्य र सप्तम भावमा शुभ ग्रहको दृष्टि परिसकेपछि त्यस्तो अवस्थामा वैवाहिक जीवन पनि राम्रो गराउँछ। अब दोस्रो भावमा जाँदाखेरि दोस्रो भाव भनेको हाम्रो कुटुम्ब, धन पैसाका कुराहरू आउँछ। अब सूर्य जस्तो तातो ग्रह जहाँ हाम्रो आफन्तको ठाउँमा गएर बस्छन् त्यस्तो ठाउँमा हामीले के भन्न सकियो त? त्यो सूर्य राजा पनि हो, राज्य पनि हामीले हेर्छौँ, गभर्मेन्टका हरेक कुराहरू हामीले सूर्यबाट हेर्छौँ भनिसकेपछि त हाम्रो फ्यामिलीमा कोही न कोही गभर्मेन्टसँग जोडिएका व्यक्तिहरू छन् भन्न पनि सकियो, किनभने सूर्य त गभर्मेन्ट हो, दोस्रो भाव फ्यामिली हो, आफन्त हो, कुटुम्ब हो। त्यसै गरी नै यो व्यक्तिले रातो खुर्सानी बढी खान्छ, पिरो बढी खान्छ भन्न सकियो। अब सूर्य त अब तातो ग्रह हो, उसलाई त अब तातै कुरा चाहियो, पिरो कुरा चाहियो, हैन? अब घरदेखि ठ्याक्कै अगाडि लेफ्ट साइडमा मन्दिरहरू छन्, वडा कार्यालय छन् भन्न पनि सकियो, किनभने सूर्य राज्यको कुराहरू आउँछ, गभर्मेन्टका कुराहरू आउँछ भने घरदेखि अगाडितिर लेफ्ट साइडमा वडा कार्यालय छ भन्न पनि सकिन्छ हामीले, हैन? त्यसै गरी तेस्रो भावमा आउँदाखेरि तेस्रो भाव आफैमा एउटा साहस पराक्रमले भरिएको घर हो। त्यस्तो ठाउँमा तपाईको सूर्य आइसकेपछि जातकलाई साहसी, आँटिलो, पराक्रमी, जोसिलो बनाउँछ। 3, 6, 10, 11 उपचय भाव हो। जति समय लाग्यो, जति जति उमेर बढ्दै गयो उति उति बढ्दै जान्छ भने मान्छेलाई सानोभन्दा पनि पछि ठुलो ठुलो हुँदै गर्दाखेरि एउटा साहस, आँटिलो, पराक्रमले भरिएको व्यक्ति, जोस जाँगरले भरिएको व्यक्ति भन्न सकिन्छ। जस्तो कठिन परिस्थिति आए तापनि त्यो व्यक्तिले त्यहाँबाट उठेर आफ्नो जिन्दगीमा केही राम्रो कुरा गर्छ भन्न पनि सकिन्छ। तर यसले चाहिँ भाइ बहिनीमा हल्का टकराव ल्याउँछ, किनभने सूर्य त तातो ग्रह हो, तेस्रो भाव भनेको भाइ बहिनी भयो। त्यस्तो अवस्थामा हल्का भाइ बहिनीसँगको दूरी या चाहिँ भाइ बहिनी नहुनु या चाहिँ दूरी बनाइदिनु भन्ने कुराहरू आउँछ। मान्छेलाई संसारसँग सम्बन्धितमा मन लाग्ने भयो, उसको लेखन कार्य, उसको अक्षरहरू पनि राम्रा हुने भयो भन्न पनि सकियो। तेस्रो घरमा सूर्य बसिसकेपछि नवम भावमा दृष्टि दिन्छ। नवम भाव भनेको के हो त? भाग्यको भाव हो। नवम भावमा सूर्य जस्तोको दृष्टि पर्नु एउटा आफैमा शुभ हो, नवम भावको लागि शुभ हो। हल्का बुवा कहीँ न कतै लिडरसिपवाला हुनुहुन्छ भन्न पनि सकियो। यसै गरेर फोर्थ हाउसमा सूर्य आउँदाखेरि यसले चाहिँ हल्का घरदेखि टाढा बनाइदिन्छ, हैन। त्यसै गरी एउटा आमालाई घरको लिडर बनाउँछ। तपाईँको बुवा भन्दा पनि आमा अलि बढी नै नेतृत्व क्षमता भएको व्यक्ति हुनुहुन्छ हो भन्न सकियो। त्यति मात्र नभएर तपाईँको आमा गभर्मेन्टमा काम गर्नुहुन्छ भन्न पनि सकिन्छ। सूर्य चतुर्थ घरमा हुँदाखेरि चाहिँ नजिकै वडा कार्यालय हुने, हल्का छेउमा गइसकेपछि मन्दिर हुने, एउटा घरलाई चाहिँ आध्यात्मिक तथा राजनैतिक व्यवस्थाहरू मिलेको घर भन्न पनि सकिन्छ। किनभने सूर्य त राज्य हो, फोर्थ हाउस घर हो, आमा हो। घरमा राजनैतिक कुराहरू हुने, घरमा राजनैतिक व्यक्तित्वहरू आउनुहुन्छ भन्न पनि सकिन्छ। यसै गरी पञ्चम घरमा सूर्य भइसकेपछि बाउभन्दा छोरो जान्ने, पाक्या भातमा पानी हाल्ने भन्ने एउटा उखान तपाईँलाई थाहा नै छ। पञ्चम भाव सन्तानको भयो सूर्य। अब तपाईँलाई थाहै छ सूर्य भनेको त एउटा सन्तानको लागि हानि त गर्ने भयो, किनभने सूर्य तातेको ग्रह हो। अब यही सूर्य चाहिँ कतै लेडिजको कुण्डलीमा छ भन्दाखेरि चाहिँ हल्का पाठेघरमा पेटमा समस्या त दिने भयो, तर मेलको केसमा चाहिँ यसले सन्तानलाई एकदम खतरनाक बनाइदिन्छ। विद्याका कुराहरू, बुद्धिका कुराहरू एउटा यस्तो हुन्छ नि, जस्तै हाम्रो कुशको टुप्पो जस्तो धारिलो तेज भएको, धारिलो बुद्धि भएको व्यक्ति भन्न पनि सकियो। अनि यसै गरी पञ्चम भावमा सूर्य बसिसकेपछि मान्छेलाई राजनीतिक शास्त्रतर्फ मन लाग्ने, रुचि लाग्ने, राजनीतितिर पढौँ, राजनीतिक विषय लिएर पढौँ भन्ने खालका कुराहरू यसमा देख्न सकिन्छ। अब सूर्य छैटौँ भावमा गयो भने छैटौँ भाव रोग ऋण शत्रुको भाव हो। छैटौँ भावमा सूर्यले चाहिँ रोग ऋण शत्रुलाई खाइदियो, किनभने त्यो यदि हाम्रो अशुभ घरमा अशुभ ग्रहहरू बस्नु, अशुभ घरमा अशुभ ग्रहको प्रभाव हुनु यो एउटा राम्रो कुरा भयो। अब तपाईँको 3, 6, 10, 11 मा पनि उपजय भावमा पनि छैटौँ भाव पर्यो, 6, 8, 12, यो 6, 8, 12 मा पनि छैटौँ भाव पर्यो भन्दाखेरि चाहिँ यो छैटौँ भाव एकदम डेन्जर भाव भनेर हामी चिन्न सक्छौँ। अब यही ठाउँमा सूर्य गएर बस्नु एउटा कहीँ न कतै मान्छेलाई सेवामा प्रेरित गर्छ। त्यो मान्छे जहाँ गए पनि काम गर्नुपर्छ, त्यो व्यक्तिले जहाँ गए पनि अरूको सेवामा संलग्न हुनुपर्छ भनेर पनि भन्न सकिन्छ। किनभने त छैटौँ भाव हाम्रो सेवा पनि हो। दशम भावबाट हामीले गन्दै जाँदाखेरि छैटौँ भाव नवम भाव पर्न जान्छ। हाम्रो कर्मको भाग्य के हो त? छैटौँ भाव हो। त्यो हामीले कर्म त गर्छौँ, तर कर्मको भाग्य कस्तो छ त त्यो छैटौँ भावबाट हेरिन्छ। सूर्य जब छैटौँ हाउसमा, छैटौँ घरमा बस्छ, त्यस्तो अवस्थामा कर्मको भाग्य पनि राम्रो बनाउँछ, मान्छेले राम्रो ठाउँमा काम गर्न पाउँछ, मान्छेको कर्मले उसलाई समाजमा एउटा मान सम्मान पद र प्रतिष्ठाहरू दिन्छ भन्ने कुराहरू पनि सूर्य छैटौँ भावमा बसिसकेपछि हामीलाई बताउँछ। त्यहाँमा एउटा कुरा कमी छ, किनभने छैटौँ भाव रोगको पनि भाव हो। हल्का सूर्य बसिसकेपछि मान्छेलाई रगतसँग सम्बन्धित कुराहरू, हल्का आत्मविश्वासका कुराहरू थोरै कमी बनाउँछ भन्न पनि सकिन्छ। अब सप्तम भाव चाहिँ हाम्रो विवाहको भाव हो, बिजनेस व्यापारको भाव हो। सप्तम भाव लग्नको पनि सप्तम हो। व्यक्तिलाई कसरी अरू व्यक्तिले हेर्छन् त? जस्तै अब चतुर्थको चतुर्थ सप्तम भयो, लग्नको पनि लग्नबाट हामीलाई हेर्ने अरूले कसरी हेर्छन् त? लग्न त हामी आफ्नो भयो, तर हामीलाई अरूले हेर्ने बेला हामीलाई कसरी हेर्छन् त भन्ने कुराहरू पनि सप्तम भावबाट हेरिन्छ। त्यस्तो अवस्थामा मान्छेलाई हल्का कहीँ न कहीँ इगो भएको व्यक्तिहरू वा चाहिँ नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति, लिडरसिपको क्वालिटी भएको, यसै गरी विवाहको लागि थोरै डिस्टर्ब गरिदिन्छ। किनभने सूर्य त तातो ग्रह हो, तातो ग्रह सप्तम भाव विवाहको घरमा हल्का तातोपन ल्याइदिन्छ। अब अष्टम भावमा सूर्य भइसकेपछि अष्टम भावको ठ्याक्कै अगाडि कुन घर छ? दोस्रो घर छ। दोस्रो घर के हो त? धन सम्पत्ति। अष्टम भाव के हो त? अरूको धन सम्पत्ति। जस्तै लग्न हामी भइसकेपछि सप्तम भाव अरू व्यक्ति हो, त्यस्तै नै दोस्रो भाव हाम्रो धन सम्पत्ति हो भने सप्तम भाव अरूको धन सम्पत्ति हो। मान्छेले चाहिँ अरूको धन सम्पत्तिसँग काम गर्ने एउटा अवसर पनि पाउँछ, अरूको धन सम्पत्ति आफ्नो नाममा लिन पनि एउटा सुअवसर प्राप्त गर्छ। मतलब त्यो व्यक्ति ब्याङ्किङ क्षेत्रमा काम गर्न सक्यो, त्यो व्यक्तिले इन्सुरेन्स कम्पनीमा काम गर्न सक्यो, त्यो व्यक्तिले मार्केटिङका कामहरू गर्न सक्यो। यदि अष्टम भावमा सूर्य छ भने जग्गा जमिनसँग सम्बन्धित काम पनि गर्न सक्यो। जस्तै जमिन तल रहेका तिनी कोइला खानीहरूमा अनि ब्याङ्किङका कुराहरू भयो, यिनी यस्ता कार्यहरूमा लाग्न सक्छ। डक्टरका कुराहरू, इन्जिनियरका कुराहरू, अकल साइन्सका कुराहरूमा पनि जातकको मन बस्न सक्छ, आत्मा बस्न सक्छ। नवम भाव हामी बुवालाई हेर्छौँ, नवम भावबाट हामीले भाग्यलाई हेर्छौँ, नवम भावबाट हामीले दोस्रो श्रीमतीलाई पनि हेर्छौँ। नवम भावमा सूर्य बसिसकेपछि यसले चाहिँ विवाहमा पनि राम्रो गराउँछ, किनभने दोस्रो सप्तम भाव विवाह हो, अनि सप्तमबाट तेस्रो भावमा जाँदाखेरि नवम भाव पर्न जान्छ। नवम भाव भनेको दोस्रो श्रीमती हो। दोस्रो श्रीमती खासै हुँदैन, किनभने सप्तम भाव बलियो अवस्थामा, नवम भाव हल्का कमजोर अवस्थामा हुन सक्छ। अनि भाग्य भाव भयो, बुवाका कामहरू भयो, बुवा नेतृत्वदायी क्षमता भएको व्यक्ति, गभर्मेन्टमा काम गर्न सक्ने। त्यसै गरी बुवाले चाहिँ एउटा आध्यात्मिकतिर लाग्नु भएको छ, राजनीतितिर लाग्नु भएको छ भन्ने कुराहरू पनि यसबाट हामीले थाहा पाउन सक्छौँ। अनि सूर्य त अब हामीले यसो बुझ्दाखेरि हामीले सबभन्दा राम्रो सूर्य कुन बेला मान्छौँ त? बिहान उदय भएको टाइममा हामीले सूर्यलाई एकदम राम्रो मान्छौँ नि, किनभने हामी त्यो समयलाई चाहिँ ब्रह्म मुहुर्त पनि भन्छौँ, सूर्य उदय भयो भन्न पनि मिल्छ। त्यो टाइममा हामीले एउटा छुट्टै इनर्जी महसुस गर्छौँ। अब नवम भावमा सूर्य बसिसकेपछि सूर्य एउटा के हो त उदयको प्रतीक पनि मानिन्छ, नयाँ सुरुवात पनि मानिन्छ। नवम भावमा सूर्यले भाग्यका नयाँ नयाँ अवसरहरू दिने, भाग्यको राम्रो राम्रो कुराहरू जातकलाई दिने पनि हुन्छ। जातक धार्मिक तथा आध्यात्मिक पनि हुन्छ। अब दशम भावमा सूर्य गइसकेपछि दशम भाव हाम्रो काम हो, हाम्रो स्ट्याटस हो, हामी कुन पदमा जान्छौँ त भन्ने कुराहरू हुन्छ। हामीले समाजमा कस्तो खालको एउटा नाम स्थापना गर्छौँ त भन्न पनि सकियो। अब सूर्य जस्तो ग्रह दशम भावमा हुनु भनेको जातकलाई कहीँ न कतै लोकसेवातिर प्रेरित गर्ने, गभर्मेन्ट जबतिर आकर्षण गर्ने। सूर्य दशममा बसिसकेपछि मान्छेलाई कर्म क्षेत्रमा सबैभन्दा पहिलो नम्बरमा, यानि कि कोही कम्पनीमा 10वटा व्यक्ति छन्, 10वटा व्यक्तिमा पहिलो नम्बरमा ऊ चुनिन्छ, किनभने उसँग नेतृत्व गर्ने क्षमता छ, लिडरसिपको क्षमता छ। त्यो व्यक्तिलाई अरूको अन्डरमा काम गर्न मन लाग्दैन, आफैले नयाँ काम गर्न, आफैले नयाँ नयाँ आइडियाहरू ल्याएर काम गर्न उसलाई मन लाग्छ। त्यही भएर सूर्य दशममा हुने बित्तिकै त्यस्तो अवस्थामा जातकले कुनै पनि ठाउँमा गए तापनि आफूलाई अरूको अन्डरमा काम गराउन मन गर्दैन, आफै नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सूर्य दशम भावमा बसिसकेपछि गर्छ। अब दशम भाव भनेको हाम्रो नवम भावको दोस्रो भाव हो, यानि कि हाम्रो बुवाको बोलीको भाव। अब बुवाको बोली कस्तो भयो त? एकदम पुरा खुर्सानी जस्तो भयो कि पिरो, के बोल्नुभयो भने त्यसले चाहिँ ट्याक्क मनमा हानिहाल्ने, हल्का रुखो बोली छ भन्न पनि मिल्यो, तातो बोली छ, अलि बढी चाहिँ रिसाएर बोल्नुहुन्छ भन्न पनि सकियो। अब एकादश भावमा सूर्य बसिसकेपछि एकादश भाव भनेको आय आम्दानीका कुराहरू आउँछ। एकादश भावले जातकको दाइ दिदीलाई पनि जनाउँछ। दशम भाव भनेको हाम्रो काम हो, काम गरे बापतको आम्दानी एकादश भाव हो। त्यस्तो अवस्थामा राज्यबाट आम्दानी, राज्यबाट सेवा र सुविधाहरू लिने यस्तो खालको योग बनाउँछ सूर्य एकादश भावमा बसिसकेपछि। अनि सूर्य बाह्रौँ भावमा गएको अवस्थामा यसले आँखाको समस्या ल्याउने भयो, किनभने दोस्रो र बाह्रौँ हाम्रो आँखा पनि हुन्छ, हाम्रो खुट्टा पनि हुन्छ, व्यक्तिले चस्मा लाउँछ भन्न सकिन्छ। बाह्रौँ भाव बेडरुम हो, हामी सुत्ने ओछ्यान हो। सूर्य तातो भयो, त्यो व्यक्तिले गर्मीयाममा पनि ब्ल्याङ्केट ओढेर सुत्न सक्छ। यस्तो अवस्थामा उसलाई तातो चाहिन्छ बढी जस्तो सुत्ने बेला। अनि बाह्रौँ भाव व्यय हो, सूर्य राज्य हो, राज्यबाट घाटा बेहोर्नु पर्ने, राज्यबाट केही न केही समस्याहरू आइपर्ने, वडाका कामहरू, डकुमेन्टेसनका कामहरू हुँदा पनि अरूको काम 6 दिनमा हुन्छ भने आफ्नो काम 1 महिनामा लगाइदिने कुराहरू हुन्छ। अब किनभने त सूर्य बाह्रौँ भावमा हल्का कमजोर पनि हुन्छ, यसले आफ्नो बुवालाई घरदेखि टाढा पनि लैजान सक्छ यदि कमजोर अवस्था भयो भने। हामीले त यसै गरी सूर्यलाई, सूर्य मात्र होइन, जुन पनि ग्रहहरू हुन्छन् ती ग्रहहरूलाई चाहिँ हामीले भाव र ग्रहहरूको कारकत्व मिलाएर फल भन्नुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्दछ। अब यहाँ राशिका कुराहरू आउँछ, दृष्टिका कुराहरू आउँछ, पञ्चधा मैत्रीका कुराहरू आउँछ, उच्च नीचका कुराहरू आउँछ, योगका कुराहरू आउँछ। यी विविध कुराहरूलाई हामी ध्यानमा राखेर फल भन्नुपर्ने हुन्छ। बाँकी कुराहरू हामी अन्य भिडियोमा गर्नेछौँ। हामी समय मिलेसम्म यस्तै गरी नै हरेक ग्रहहरू कुन कुन भावमा जाँदाखेरि के के फल दिन्छ भन्ने कुराहरू हामी तपाईँलाई भिडियोमा जानकारी दिँदै आउनेछौँ। हामीलाई भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सनु होला र तपाईँको कुन भावमा सूर्य छ यो कुरा मिलेको नै भन्ने कुरा पनि हामीलाई जानकारी दिनु होला है त।